अहिले हाम्रो सुँगुर छ है, अनि कुखुरा छ, अनि त्यहाँदेखि बाख्रा छ, गाई पनि छ दाइ, एउटा मात्रै छ तर।
हजुर, गाई पनि छ होइन?
हजुर बढेकै दाइ।
हामी
अब यस्तो छ नि त, हाम्रो पुरै दाना खुवाउँदैनौँ नि त, अलिकति मकैहरू, घरकै मकैहरू खुवाइन्छ, त्यही भएर चाहिँ धेरै मोटाउँदैन कि सुँगुर।
हजुर।
मलाई चाहिँ आमा र नि धरती चाहिँ एउटै लाग्छ कि।
उहुँ, उहुँ,
धरतीले हामीलाई बाँच्न सिकायो होइन, आमाले हामीलाई जन्म दिनुभयो, अनि त्यही भएर मलाई चाहिँ यो जग्गा जमिनहरू चाहिँ बाँझो राख्नै मन लाग्दैन।
उहुँ, उहुँ।
अनि हामी नभएको पनि 7 बिघा 8 बिघा आफै गर्छौँ कि उत्पादन गर्छौँ, आफै उत्पादन गर्छौँ।
आफै गर्नुहुन्छ है? त के गर्नुहुन्छ तपाईँ?
सके त 32।
यता फार्मतिर व्यस्त हुनुहुन्छ, श्रीमान के गर्नुहुन्छ?
श्रीमान बाहिर हुनुहुन्छ दाइ, युके।
ए, कुन ठाउँ जानुभएको छ? युके हुनुहुन्छ।
हजुर
नमस्ते, आज म यो शिवशताक्षी नगरपालिकामा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि एमके बङ्गुर फार्म हो, यो ठाउँमा आएको छु म। तपाईँलाई म यहाँ आज एउटा यस्तो इन्ट्रेस्टिङ कुरा देखाउन चाहन्छु, एकजना बहिनीले गर्नुभएको काम अथवा उहाँले के के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुरा मैले भन्नुभन्दा पनि सम्बन्धित अथवा यो फार्मको सञ्चालक बहिनी हुनुहुन्छ, उहाँसँगै सम्पूर्ण कुरा बुझौँ है। बहिनी सेवारो नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते दाइ। हजुर
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ यन्जु लिम्बू, यो दुधे शिव शताक्षी 9 झापा,
झापा। अहिले चाहिँ तपाईँ कृषक,
कृषक।
के के छ अहिले तपाईँले के के पाल्नु भएको छ? यतै हेरौँ न ल।
हस् हस्
जस्तै यो चाहिँ मासुको लागि पाल्नु भएको?
हजुर, मासुकै लागि हो दाइ यिनीहरू।
ए ए ए
यो चाहिँ पुरानो हो, सबैभन्दा सुरुमा यहीँदेखि उयो गरेको, स्टार्टिङकै हाम्रो यो पुरानो हो यो सबैभन्दा, पछि उता बनाएको।
हजुर हजुर। ए अहिले यो कति कोठा छ यसमा चाहिँ? यहाँ
यहाँ त 6वटा दाइ,
6वटा। कति अहिले यसमा सबैमा छ सुँगुरहरू?
7वटा। हजुर
सबैमा छ सुँगुरहरू?
सबैमा सुँगुर छ। यो चाहिँ अलिक ठुलो भएपछि यता ल्याउँछौँ, अनि फेरि यहाँदेखि नै सेल गर्छौँ कि सुँगुरहरू।
ए यो मासुको लागि है।
यो सब मासुको लागि दाइ।
यिनीहरू कति महिनाको भयो बहिनी यो?
यो त दाइ 4-5 महिनाको भयो होला हौ, 5 महिना, 4 पुरा पुगेर 5 लाग्यो होला दाइ।
ए ए सरसर्ती बढेकै हो यतिको?
अब चाहिँ बढ्छ दाइ यो सुँगुर चाहिँ नि, 5 महिना 4 महिनासम्म बढ्दैन, त्यहाँदेखि चाहिँ ह्वात्तै बढ्दै जान्छ फेरि।
हजुर। त्यहाँदेखि वात्तै बढ्छ है।
यो
भनेपछि अब यिनीहरू बढ्ने तर्खरमा छ।
अब बढ्छ, अब चाहिँ बढ्छ राम्रो, अझ मजाले बढ्छ।
यसलाई अब कति राखेर बेच्नुहुन्छ? लगभग
अब 7 महिना 8 महिना धेरैमा 9 महिना, हजुर 8 महिना 9 महिना धेरैमा 9 महिना।
8 महिनाको बनाएर बेच्नुहुन्छ? 9 महिना है। ए अटो ड्रिङ्कर बनाइदिनु भएको रहेछ है।
हजुर यो त हजुर सबैमा छ, सानैदेखि ट्रेनिङ हुन्छ कि यिनीहरूलाई।
यो सबै खोरमा छ? हजुर। ए हामी तपाईँको उता अरू फार्म पनि हेर्दै जाउँ ल।
हस् जाउँ ल, हस् आउनु।
यो बङ्गुर व्यवसाय चाहिँ सुरु गर्नुभएको होइन, कति वर्ष भयो बहिनी?
3 वर्ष मात्रै भयो दाइ, यो लकडाउन 3-4 वर्ष 5 वर्ष हुन आँट्यो होला हौ दाइ।
ए ए ए
लकडाउनको टाइममा हो हामीले स्टार्ट गरेको।
ए लकडाउनको समयदेखि है।
हजुर
ए बकाइदा यतापट्टि चाहिँ चट्ट कम्पाउन्ड हेरेर राख्नुभएछ होइन?
हजुर हजुर अनि सुपारीहरू लगाएको छौँ हामीले।
ए ए त्यही त, एकदम यो मिश्रित कृषि है।
हजुर एकदम, यहाँ मकै आफूले उत्पादन गरेको।
यो मकैहरू यसमा त मल पनि त सबै त्यही बङ्गुरकैले पुग्छ होला, गाई भैँसी।
हजुर बङ्गुरको पनि लाउनुपर्छ दाइ, अरू पनि लाउनुपर्छ नि, हुँदैन बङ्गुर।
ए अरू पनि लाउनुहुन्छ?
हजुर हुँदैन, बङ्गुरकै यता कटाएर लाउनुपर्छ नि मलहरू।
ए हजुर। अहिले बङ्गुरको सङ्ख्या चाहिँ कति छ होला बहिनी, सानो ठुलो गरेर?
कति छ हौ यता गन्ती नै गरेको छैन, 80वटा। गर्नै गरिँदैन दाइ, बेचेको बेचै गरिन्छ है, गर्नै हुँदैन।
हजुर। ए ए ए बेचेको बेचै है।
हेर्नु न आँप, यो के अरे आँप, लहरे आँप।
ल अरे जे सबै थोक ल्याएर लाउनु भएको छ।
हजुर सबै सबै छ, आफूलाई खानु पुग्छ प्रायः।
ए हजुर, यो चाहिँ अलिक ठुलो उसमा आइयो हामी।
हजुर हजुर ल यो चाहिँ अलिक ठुलो फार्म हो हाम्रो।
ए हजुर, यता चाहिँ तयारी। ए यहाँ पनि ठुल्ठुलो रहेछ नि है।
यहाँ त हजुर प्रायः तयार गरिन्छ, तर यसपालि ठाउँै नअटेर यो चाहिँ बेच्नेहरू हो दाइ।
हजुर। ए अब यिनीहरू बेच्ने हो?
हजुर बेच्नेहरू हो। अब यो भएको भएको दाइ।
यो कति 8 महिना तयारी भएको पुगेको?
अब यो महिना दिनभित्रमा बेचिन्छ कि दाइ, हेर्नु त हेरेँ।
हजुर। यो कहाँ पठाउनुहुन्छ? पठाउँदा
काठमाडौँ दाइ, यता त हुनै हुँदैन।
सबै काठमाडौँ जान्छ है।
हजुर काठमाडौँ।
यो चाहिँ माउ?
यो त बिर हो कि अहिले खसी पारेको अनि बेच्नु लागेको यो पनि।
ए हजुर। ए यसलाई बेच्नलाई।
अब बिक्री नै भएको छैन, ठुलो भएर।
जस्तो यस्तो नि मैले सुनेको जस्तो तपाईँले पनि अहिले भनिहाल्नुभयो बिक्री खासै भएन, भएको छैन भनेर है।
यो बिर चाहिँ अब हेर्दा त निकै मोटो छ नि त होइन?
छ
यो बिक्री नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
दाइ, के भन्नु, लाउनै मान्दैन धेरै। अब सस्तोमा माग्छ, यो 50,000मा माग्छ हेर्नु त। यो अब नभएको पनि 70,000, 75, 80को छ होला।
हजुर, 50मा माग्नुहुन्छ, दिन सकिएन।
बिक्री नै हुँदैन।
यतापट्टि यो सबै मासुकै लागि तयारी भएको
हजुर, मासुकै लागि तयार सबै। एकैचोटि काठमाडौँ जान्छ, एकैचोटि जान्छ।
एकैचोटि जान्छ है? तपाईँहरूको चाहिँ सिधै सम्पर्क उहीँ छ?
आफै आउनुहुन्छ अनि आइराख्नुहुन्छ, थुप्रै आउनुहुन्छ। अनि दाम जसले लायो उसलाई दिने हो हामी त।
हजुर। ए यतापट्टि अहिले चाहिँ यो खोरमा चल्दै गरेको चाहिँ यो
यो यो चल्दै गरेको बिर यो हो,
ह्याम्सायरको हो कि क्या हो नि?
सब हेमसार हो दाइ।
ए सब ह्याम्सायर है?
हेमसार हो, तर यस्तो निस्किन्छ। मैले एकचोटि यो कुलुङ फार्मबाट ल्याएको कि सायद दाइ, यो सेतो खालके पनि खासै भएन क्या, राम्रो लागेन मलाई।
हजुर। ए ए ए
अनि त्यहाँदेखि हेमसारमै फेरि।
ए ए हजुर। यतापट्टि यो पनि मासुकै हो नि त होइन?
यो चाहिँ मासुमै हो दाइ सबै, यो पनि मासुमै हो।
यो पनि मासु। ए निकै तयार भइसकेको छ त नि
हजुर, तयार भयो नि। यसपालि अलिक धेरै छ।
यो, अलि धेर भएको हो।
हजुर,
ए ए तर यिनीहरू मोटाएको हो त तुलनात्मक रूपमा बढेकै हो?
बढेकै दाइ। अब यस्तो छ नि त, हाम्रो पुरै दाना खुवाउँदिनौँ नि त, अलिकति मकैहरू, घरकै मकैहरू खुवाइन्छ, त्यही भएर चाहिँ धेरै मोटाउँदैन कि सुँगुर, तर मिठो चाहिँ मिठो हुन्छ दाइ मासु चाहिँ।
हजुर। जस्तो यो चाहिँ ठिक्क छ नि त होइन? जस्तो तपाईँको अब कुनै कुनै सुँगुरको त यस्तो यो चिउँडो पनि झुन्डेर तल तल पुगिगएको होइन?
हजुर। फिलाहरू यत्रो यत्रो हुन्छ नि त, त्यस्तो चाहिँ त्यो दाना खाएको हो कि।
हजुर हजुर
यो चाहिँ प्रायः हाम्रो चाहिँ रसिलो हुन्छ, किनभने घरको खानेकुराहरू, नुनहरू अनि दानाहरू दिन्छौँ कि, त्यही भएर चाहिँ अलिकति यस्तो त्यो हत्तै मोटाउँदैन, तर मिठो हुन्छ मासु चाहिँ।
हजुर। यो कसरी जस्तो यहाँ चाहिँ गोटाको हिसाबले दिनुहुन्छ कि किलोको हिसाबले?
उनीहरूले लिँदा गोटाकै हिसाबले लिन्छ दाइ।
किलो लानुहुन्न है?
यसो हेर्नुहुन्छ अनि उयो अन्दाजी लाउनुहुन्छ।
हुन्डे मन्डा
मार्केट राम्रो छैन नि दाइ सुँगुरको, आफूले गरे अनुसारले हुँदैन नि दाइ।
मार्केट छैन है?
उनीहरूले सस्तोमा माग्छ जे पनि, अब दुःख छ है, कति दुःख गर्नुपर्छ सस्तोमा।
तर अहिले झापामा नि जस्तो धेरै फार्महरूमा मैले सुन्दाखेरि पनि होइन, अहिले चाहिँ तपाईँको ठ्याक्कै जोखेर दिने चलन पनि रहेछ।
हजुर हजुर। त्यो चाहिँ खोइ अहिलेसम्म आएको छैन हौ दाइ, अन्दाजी मात्रै हो हाम्रोमा चाहिँ।
ए अन्दाजी मात्रै है? त्यसो हुँदा चाहिँ कृषक मार्कामा पऱ्यो नि त।
मार्कामा पऱ्यो नि त, अब थाहा नै हुँदैन, लानै मान्दैन, अब एउटै हुन्छ हुनु चाहिँ, सबैको एउटै रेटमा गर्नुहुन्छ अब।
हजुर। जस्तो अब यो यतिको यो छ नि, यो सेतो हाम्रो छेउमा हिँड्दैछ नि, यो अनुमानित कति किलो होला?
हजुर हजुर।
80 किलोभन्दा त माथि होला।
छ दाइ, 70-80 केजी त छ, 70-80 केजी छ, 80।
दाम कति आउँछ होला यसको अनुमान गर्दा
अब उनीहरूले त लाउनै लाउँदैन दाइ, धेरैमा 30,000 लाउला है।
जम्मा? अनि कृषक त कृषक डुबेको डुबै।
लाउँदैन नि, 30,000 पनि लाउँदैन दाइ। बिचमा अब यस्तो छ नि त, यो काठमाडौँ लानेले खान्छ, अनि त्यहाँदेखि बिचरा उता काट्ने मासुहरूले पनि खान्छ, त्यस्तै छ नि त।
हजुर। उनीहरूलाई पनि फाइदा चाहियो।
सबैलाई फाइदा चाहियो त, एउटा धनै गाह्रो, एउटा सुँगुरबाट धनै 10,000 जस्तै फाइदा खान्छ होला हौ, यसो विचार गर्दा।
ए गाह्रो छ है।
खान्छ नि त, कति गाह्रो हुन्छ। हजुर खान्छ खान्छ दाइ।
यसो अनुमान गर्दा खान्छ है।
आउनु यहाँ बच्चाहरू त यता चाहिँ हेर्नुहोस् त,
उतापट्टि के के छ अहिले हामीसँग, कस्तो छ यता? ए ल, यो ए खोर चाहिँ चट्ट मजाले बनाइदिनु भएको रहेछ नि
अलिक मजाले बनाएको। अहिले फेरि झिँगा साह्रो आउँछ र झिँगा छ यता।
होइन? झिँगा त अब यो यसै पनि अब सुँगुरको खोर हो होइन,
दानाहरूमा चाहिँ साह्रो झिँगा आउँछ कि।
दानाहरूमा है?
यो चाहिँ यो अगाडि बच्चा हुनुभन्दा अगाडि राख्ने लाइनै हो यो।
ए अहिले हजुर। ए हजुर।
अनि बच्चा जन्मिने बेला भएपछि यता सार्छौँ।
ए बच्चा जन्म यो साँच्चै मजाले बनाउनु भएको रहेछ यो। यो चाहिँ अहिले फाटेछ नि,
यो चाहिँ यो भत्काइहाल्दो रहेछ दाइ, यो एकदमै सकिँदैन यो बनाउनु, बनाएको कति दिनमै भत्काइहाल्छ।
कडाकुडुक पारेर।
अनि अब यस्तो त्यो डुर बनाइदिएको चारोको लागि मात्रै, अनि पानी यहीँ खाइहाल्छ यस्तोमै।
हजुर। पानी निपलै छ नि त नि।
निपलै छ दाइ।
ए यतापट्टि पल्लोपट्टि माउलाई, ओल्लोपट्टि बच्चालाई।
हजुर बच्चालाई।
ए बच्चाहरू पनि राम्रो राम्रो रहेछ त यो त।
राम्रै छ दाइ, तर के गर्नु, कति बच्चाहरू मर्छ नि दाइ, अब प्रायः मर्छ।
मर्छ है?
हाम्रो त यसपालि साह्रै घाटा भयो।
कति जति मर्यो?
यही एउटा मात्रै 12वटा ब्याएको थियो।
ए यस अरू सबै मर्यो। के समस्या आएछ कि बुझ्नु भएन यसो त्यो भेटनेरीतिर के कता कता?
कहिले खै दाइ, घरि त्यसैले नै हुर्काउँछ, घरि के हो के हो। यहाँ हेर्नु न फेरि यसको बच्चाहरू यति राम्रो छ, हेर्नुहोस् त।
ए यो चाहिँ आमामा कस्तो राम्रो बच्चा छ, चटक चटक परेको नि।
यो त 45 दिनको भएपछि छुट्टैहाल्छ।
ए 45 दिन भएपछि चाहिँ यसलाई बेच्नुहुन्छ?
छुट्यायो होइन, बेच्छौँ हामी चाहिँ प्रायः घरमै राख्छौँ कि दाइ।
ए घरै राख्नुहुन्छ, बच्चा चाहिँ बेच्नुहुन्न?
अब यो बेच्यौँ नि त, अनि यो बेचेको ठाउँ खाली हुन्छ, त्यहाँनिर यो राख्यो कि अनि आफै मासुमा अलिक धेरै भएको चाहिँ बेचिदिन्छौँ प्रायः, अनि आफ्नो लागि त राख्छौँ नि त।
हजुर। ए ए ए हजुर। यो कसरी चाहिँ लाग्यो यसरी अब यो पेसा गर्नुपर्छ भन्ने कुरा चाहिँ?
आया दाइ के थिएन
अहिलेको युवा युवती त कृषि सम्बन्धी पेसा खासै गर्नुहुन्न नि त।
पहिला चाहिँ अब केही कमाइ थिएन नि त। अब यस्तो छ फेरि हाम्रो उत्पादन धेरै छ है यहाँनिर।
हजुर।
अब के अरे मकैहरू आफै उत्पादन हुन्थ्यो, अनि के गर्ने भन्दाखेरि सुँगुर पालौँ न त, सुँगुरलाई हुन्छ भनेर त्यही हिसाबले चाहिँ गइयो।
हजुर
त्यतिमै अब बढ्दै बढ्दै बाबाले फेरि रहर गर्नुभयो, अनि यता फेरि अझै अहिलेको स्टाइलले गरौँ हौ भन्नुभयो, अनि लगानी बाबाले गर्नुभयो यता।
हजुर। ए
पहिला चाहिँ रहर चाहिँ मैले गरेँ हो, उताको फार्म थियो नि दाइ, त्यो चाहिँ कोरोना टाइममा हामीले खोलेको, कोरोनाको बेला।
ए सुरुमा त्यो परको फार्म चाहिँ ए ए हजुर।
कोरोनाको बेला त सुँगुरहरू सबै मरेर मान्छेले कस्तो है घाटा भयो नि त्यो टाइममा सबैलाई।
तपाईँले कति घाटा खानुभयो त्यो बेला?
मैले त दाइ लगानी नै हाम्रो 31 भएको त होला 60, त्यो जमानामा त्यतिखेर त दाइ 120 केजी 10 केजीको सुँगुरलाई 15-17 हजारमै माग्यो।
त्यो बेलामा?
त्यो टाइममा साह्रो गाह्रो भयो। अहिले अलिक ठिक छ।
यो मलाई एउटा कुरा अङ्कमा भनिदिनु ल।
ल
जस्तो अघि तपाईँले भन्नुभयो नि अब मैले नै रहर गरेँ सुँगुर व्यवसाय गरौँ भनेर सुरु गर्नुभयो नि,
हजुर,
ठ्याक्कै लगानी कति हो त्यो परको खोर?
परको खोरको त दाइ लगानी खासै छैन त्यहाँ चाहिँ, घरकै प्रायः युज भयो नि त।
हजुर।
त्यहाँ त 3.5 लाख
यो स्टार्टिङ गर्दा 3.5 लाखको पुँजी त्यति मात्रै हो है?
पुँजी त्यति मात्रै हो, घरकै सामानहरू थियो, काठपातहरू।
हजुर।
यता चाहिँ भयो बरु, यहाँ 14 लाख, 12-14 लाख, 14 लाख पऱ्यो होला।
ए यो बनाउँदा चाहिँ है।
हजुर
अब यो त निकै व्यवस्थित बनाउनु भएको रहेछ नि त।
पुरै यो त व्यवस्थित छ दाइ, अलिक पुरानो भएर पछि यो फेरि अलिक यो चाहिँ उयो हुँदैन रहेछ,
हजुर।
भत्काइहाल्छ बनाएको बनाइ।
ए ए ए यो चाहिँ कस्तो हो यो?
मासुकै हो पनि छुट्याइराखेको कि त्यहाँ साह्रो टोकेर क्या।
मासुकै हो? ए त्यहाँ अहिले टोक्यो यसलाई।
अब यो खाली चाहिँ यहाँ बच्चाहरू राख्नुपर्छ कि खासमा।
ए अब यहाँ मासुकै बच्चाहरू राख्नुहुन्छ?
अस्ति अब यिनीहरूको मऱ्यो नि त, न त त्यो सबै ढाक्थ्यो क्या, वरिपरि ढाक्थ्यो, मरेर गयो।
हजुर। भनेपछि यसपालि त बाहिरबाट खोज्नुपर्ने भयो क्या मासुको?
होइन ऊ त बेहुन आँटेको छ दाइ।
ए यो ए यो कहिले भ्याउँछ अब?
यसकै बच्चाहरू हुन्छ नि त। अब लगभग बेहुछ होला है, 5 22 भनेपछि त अझै छ हप्ता दिनभित्र।
तपाईँले आफ्नो पढाइलाई चाहिँ कहाँ पुर्याउनु भयो बहिनी?
पढाइ त दाइ मैले कति 6-7 वर्ष अगाडि नै काम गरेँ। म पेसाले चाहिँ फेसियल नर्स हो।
ए हो?
हजुर।
ए ल,
अनि त्यहाँदेखि छोडिदिएँ काम। अब के गर्ने, अब स्यालेरी छैन राम्रो है, बरु अब स्यालेरी भन्नाले नि स्यालेरी कमाइ अनुसारले एक वर्षमा चाहिँ कति कमाइन्छ भनेर यसो सोच्दाखेरि त छैन कमाइ त है, कहाँ उठाउनु दाइ, उठाइन दाइ मैले त।
छोड्नुभयो है। पढेको लगानी पनि उठाएन। तर यसो जस्तो तपाईँ बोल्दा बोल्दै मैले कुरा काटेँ है, जस्तो एकजना शिक्षित मानिसले कृषि गर्नुपर्छ, नेपालमा पनि पढेका मान्छेहरूले पनि कोदालो समाउनुपर्छ, हँसिया समाउनुपर्छ है।
हजुर हजुर पर्छ, आफ्नो पेटको लागि त पर्यो।
तपाईँले चाहिँ जुन प्रकारको काम गर्नुभएको छ नि, तपाईँको जुन पढाइ अनि तपाईँको जस्तो फ्यामिली ब्याकग्राउन्ड एउटा जुन छ, त्यसको बावजुद पनि तपाईँले यसरी काम गर्नुभएको छ नि, मलाई पनि एकदमै खुसी लाग्यो।
हजुर हजुर हो
त्यही कारणले पनि तपाईँसँग चाहिँ केही कुराकानी गरेर तपाईँले गरेको पेसालाई मैले देखाउनुपर्छ, अरूलाई पनि तपाईँले गर्नुभएको कामलाई देखाउनुपर्छ भनेर तपाईँलाई आज मैले मेरो फ्रेममा हटाएँ है।
हो हजुर हजुर हजुर
मैले जस्तो अब यो अहिले यो पाठाहरू यतिको भएको छ नि होइन, यो एकदम राम्रो राम्रो पाठा, अब एकदम सेतो सेतो बोकिहालौँ जस्तो पाठाहरू होइन।
हजुर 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 सफा न सफा है।
यिनीहरू कति दिनको पो भयो भन्नुभयो? लगभग
एक महिना पुग्न आँट्यो त अहिले।
एक महिना पुग्न आँट्यो है।
हजुर
यिनीहरूलाई चाहिँ जस्तो यो जन्मिसके पछाडि जस्तो हामीले अथवा चाहिँ नि बङ्गुर पालक कृषकहरूले के के गर्नुपर्छ यो एक महिना हाराहारीको बनाउनको लागि?
हजुर यसलाई त जन्मेको 72 घन्टा अगाडि एउटा आइरन दिने, आइरन दिनुपर्छ।
हजुर।
त्यहाँदेखि खसी पनि तुरुन्तै पार्नुपर्छ, हप्ता दिन यतै।
तुरुन्तै आउँछ, सिक्नुभयो?
हजुर पार्नु। खसी चाहिँ सिकेको छैन, बोलाउनै पर्छ दाइलाई।
बोलाउनै पर्छ। हजुर,
पहिला हस्बेन्ड हो, मेरो हस्बेन्डले त गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। हजुर।
अहिले हुनुहुन्न र गर्नुहुन्न, बोलाउनु पर्छ मान्छेलाई नि।
ए ए
200 रुपियाँ एउटाको लिनुहुन्छ
जस्तो हप्ता दिनभित्र खसी पार्नुहुन्छ।
हप्ता दिनभित्रै।
जस्तै पुच्छर काट्नु भएको छ है, यो दाँत पनि काट्नुहुन्छ यसको?
हजुर दाँत पनि सँगै काट्छौँ हामी। 72 घन्टाभित्रै काटिन्छ, कहिलेकाहीँ 3 दिनभित्र यताउता हुन्छ। दाँत चाहिँ काट्नुपर्छ, न त सबै दाँत त जन्मिँदै तिखो जन्मिएको हुन्छ नि त सुँगुरको, काटिदिइहाल्नुपर्छ दाइ।
त्यसरी हुन्छ है। हजुर।
यो पुच्छर चाहिँ किन काटेको भने टोकाटोक गर्छ कि, अनि त्यो भएर काटेको खास।
ए ए हजुर, उनीहरूले आफू आफूभित्र आफू आफूमा टोकाटोक गर्छ है।
हजुर, त्यही भएर काटेको।
तर यो खालको केज हुँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ एकदम जस्तो किच्याउने मर्ने सम्भावना चाहिँ कम भयो नि त होइन?
कम, धेरै कम हुन्छ दाइ, नत्र त कहाँ ठुलो सुँगुर यिनीहरूले त बच्चा त मायै गर्दैन। लोकलले भने चाहिँ फेरि च्याप्छ है आफ्नो बच्चा, यिनीहरूले त देख्नै देख्दैन कि, सबै किचाएर मारिदिन्छ।
हजुर हजुर।
पहिला उता पालेको नि त हामीले माउ, त्यहाँनिर त सबै किचाउने क्या आफ्नो बच्चाहरू, अनि त्यही भएर पुरानो खोरमा चाहिँ त्यही भएर यस्तै यो केस यसो गर्नु।
हजुर। ए त्यो पुरानो खोरमा यो अलिकति आधुनिक भयो नि त नि।
हजुर, अलिक आधुनिक भयो।
हजुर।
अझै
अब कति दिनमा छुट्याउँछौँ भन्नुभयो यिनीहरूलाई?
45 दिन दाइ।
45। दाना पनि बानी लाउँदै हुनुहुन्छ
दाना अब बानी गर्दैछ, अझै मजाले खाएपछि मात्रै छुट्याउँछौँ हामी चाहिँ।
अनि मात्रै?
बेच्दा पनि त्यस्तै हो, मजाले खाएपछि मात्रै बेचिन्छ।
हजुर। तर तपाईँहरूको यसपालि त बेच्न नपुग्ने रहेछ पाठाहरू।
यसपाल झन्डै 5-6 मौकै मऱ्यो होला हौ दाइ।
5-6 माउको मऱ्यो है, के चाल पर्यो होला नि?
मऱ्यो कुनै खै त्यो अब कति केही मिलेन होला दाइ, अलिकति सुँगुरको पनि अब के दाना पानीहरूमा पनि के समस्या भयो कि खै, त्यो मिलेन।
हजुर।
कति त नि सल्टाइदिउँ कि मासुमा बेचिदिउँ के गर्यो माउले।
यो मासुमै दिनुभयो। जस्तो यो अब यो ब्यायो नि बहिनी, यो ब्याइसके पछाडि जस्तो अरू बेला दिने खाना र यो चाहिँ सुँगुर बङ्गुर ब्याइसके पछाडि दिने खानामा केही अलिकति तलमाथि गर्नुपर्छ पर्दैन?
हजुर। दाइ अनि दानै अर्को अर्को आउँछ नि त, खाने मासुले खाने अर्कै आउँछ, माउले खाने अर्कै हुन्छ, प्रेग्नेन्टले खाने अर्कै हुन्छ।
यो दानै फाल्टो फाल्टो छ है।
दाना कम्पनी उताबाट आउँदाखेरि नै भिन्दै भिन्दै हुन्छ।
यो त पाल्टो फाल्टै, यो दाना र त्यस्तो
तर घरको चाहिँ मिसाउनु पर्छ फेरि मकैहरू अलिअलि।
घरको मिसाउनुपर्छ। आज हामी त्यो अहिले एकछिन पछाडि त्यो घरको कति मिसाउँछौँ त्यो पनि एकचोटि हेरौँ होइन।
हस् हुन्छ दाइ।
यता पनि यी पल्लो छेउका चाहिँ मासुकै हुने।
हजुर, मासु नै हो।
अब यिनीहरू चाहिँ तुरुन्तै ब्याउने यो एउटा भयो होइन?
हजुर, तुरन्त ब्याउने यिनीहरू भयो, यिनीहरू चाहिँ अब प्रेग्नेन्टहरू।
हजुर। ए ए ए यिनीहरू चाहिँ अब अलि पछाडि ब्याउने।
अब यो अलिकति बेला भयो भयो भनेपछि चाहिँ यता राखिहाल्ने हो कि।
ए ए हजुर।
के भयो?
ए यिनीहरू चाहिँ
यो एउटा यो अब यो पनि एकचोटि चाहिँ बनाउँदा हुन्छ, 4 चोटि जस्तो बनाइन्छ एकचोटि एउटा बच्चा।
हजुर। अहिले चाहिँ लाउनु भएको छैन यसमा बिल?
छैन छैन छैन,
अहिले छैन? अब लाउने कि यसलाई मासुमै बेचिदिने?
सल्टाउने अब हजुर भनेको।
ए सल्टाउने नै हो। अनि नयाँ छतौरीहरू तयार गर्दै हुनुहुन्छ?
हजुर छ नि यिनीहरू।
ए यिनीहरू।
हजुर।
ए ए ए जस्तो अहिले हामीसँग मासुको भएको भनेको यो दुईवटा, उतापट्टि चाडा 6वटा, त्यहाँ एउटा 7वटा होइन?
हजुर हजुर, 7वटा। हजुर,
अनि यतापट्टि कति 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 13 भनेपछि निकै रहेछ।
7वटा अनि यिनीहरू 13, 19,
हाराहारी 25वटा जति छ कि क्या हो नि?
28वटा रहेछ, 29वटा भनौँ न यो ठुलोसँग।
28वटा रहेछ है, 29वटा। जस्तो हाम्रो यो भिडियो हेरे पछाडि कसैलाई चाहिँ मासुको बङ्गुर चाहियो भने सम्पर्क गर्दा हुन्छ मजाले होइन?
हजुर हुन्छ। हजुर हजुर
जस्तो बहिनी अब यो पेसा गर्नुहुँदैछ है, अब यो पेसा गर्दाखेरि नि
हजुर हजुर।
चुनौती चाहिँ कतिको छ हौ?
चुनौती भन्नाले चाहिँ
भनेको समस्या कतिको छ यो पेसामा?
समस्या छ नि दाइ, अब दाना त्यस्तै महँगो छ होइन, अब बिक्री मजाले हुँदैन, अब कहिलेकाहीँ बच्चाहरू मरिदिन्छ है, अब मान्छेले गन्ध आयो भन्छ, त्यस्तै हो नि दाइ।
हजुर। गन्ध आयो भन्ने पनि कम्प्लेनहरू आउँछ है।
कम्प्लेन आउँछ नि बाटोमा हिँड्नेले प्रायः अब गन्ध आयो भन्छ, के भन्छ, त्यस्तै हो नि दाइ।
यो सफा चाहिँ दिनमा कतिपटक गर्नुहुन्छ यिनीहरूलाई?
अब गर्मी महिना साह्रो गर्मीमा त 3 चोटि हुन्छ, दिउँसो पनि गरिन्छ होइन।
हजुर।
अनि बिहान चारो दिनुभन्दा अगाडि सबैलाई नुहाएर सरसफाइ गर्नुपर्छ है, त्यहाँदेखि बेलुका अनि दिउँसो।
ए हजुर। ए हजुर
जाडो महिनामा चाहिँ दिउँसो गरिँदैन, गर्मीमा चाहिँ एकचोटि नुहाइदिनुपर्छ यिनीहरूलाई।
हजुर। गर्मीमा चाहिँ अनिवार्य नुहाइदिनुहुन्छ एकपटक है।
नुहाइदिनुपर्छ, फ्यान चलाइदिनुपर्छ, फ्यान पनि छ नि परतिर प्रेग्नेन्टहरूलाई।
फ्यान झुन्डाउनु भएको छ? ए ऊ परतिर फ्यान रहेछ नि त। अब यो सबैलाई पछि व्यवस्था गरेर फ्यान चलाइदिनु पऱ्यो है।
हजुर हजुर, गर्मी हुँदाखेरि चाहिँ
हजुर। अनि यो फोहोर व्यवस्थापन कहाँ गर्नुभएको छ?
हाम्रो चाहिँ पानी भएर जम्मा हुन्छ यतापट्टि दाइ, पल्लोपट्टि।
ए यो सबै जस्तो लिक्विडमै पठाउनुहुन्छ उता, पखालेर पठाइदिनुहुन्छ है?
सब पखालेर। हजुर हजुर, सबै पखालेर दाइ, पखालेर टिपेर पनि फाल्छ हौ त्यहाँनिर।
ए ए हजुर
अलिक यो यहाँनिर पानी यसरी जान्छ, अनि पछि यहाँबाट चाहिँ खेतमा तानिदिने के,
हजुर।
ए त्यहाँदेखि खेतमा तान्नुहुन्छ है,
खोर खेतमा एकैचोटि खेतमा मल लगाइदिने हो।
मल लगाइदिनुहुन्छ।
यता मल खाडी थियो, यो के अरे मकै बारी थियो।
अनि मकै पनि त अनि कस्तो राम्रो राम्रो आएको रहेछ नि त यो मल यति राम्रो छ होइन, यति धेरै छ।
हजुर मकै राम्रै छ दाइ, हजुर राम्रै छ, पानीले बिगारेन र पो त।
हजुर,
यसपालि हाम्रो मकैको अलिक उयो रहेछ आलु, न त कहाँ असिनाले सकिदिन्छ नि दाइ।
आयु अलि लामो रहेछ। हजुर, कति वर्षको हुनुभयो?
म
हजुर,
दाइ 32 वर्ष पुग्यो होला हौ।
ए 32 हाराहारी पुग्नुभयो।
हजुर पुगिसक्यो दाइ 32 वर्ष।
के गर्नुहुन्छ तपाईँ? यता फार्मतिर व्यस्त हुनुहुन्छ, श्रीमान के गर्नुहुन्छ?
श्रीमान बाहिर हुनुहुन्छ दाइ, युके।
ए कुन ठाउँ जानुभएको छ? युके हुनुहुन्छ।
हजुर
ए अनि साथीहरूले भन्दैनन् अनि अब तिम्रो श्रीमान त उहाँ हुनुहुन्छ, तिमी चाहिँ एकदम बारीतिर भेटिन्छौ भन्ने कुरा आउँछ कि आउँदैन?
ए भन्छ नि दाइ, के काम गर्नुपर्छ भन्छु नि त म त।
तपाईँले कृषिलाई एकदम आफूले मन पराउनुको कारण चाहिँ के हो भने?
पहिला त दाइ म खेती नगर्ने मान्छे हो है, यस्तो खेतीपाती केही गर्दिनँ थिएँ होइन।
हजुर
अनि अब माइतीमा पनि नगरेकै हो मान्छे है।
हजुर,
अब आफसे आफ भयो, आफसे आफ मन पर्नु थाल्यो कि।
आफसे आफ जाँगर चल्यो है।
हजुर हजुर यताबाट दाइ
ए अनि आजभन्दा करिब 4-5 वर्ष अगाडिदेखि चाहिँ अब कृषि गर्नुपर्छ भन्ने लाग्यो।
6 वर्ष 5 ठ्याक्कै। हजुर हजुर हजुर
कहिलेकाहीँ म पनि जान्छु विदेशतिर जस्तो लाग्दैन?
दाइ लाग्दैन त्यति साह्रो, मलाई बाहिर जानु चाहिँ खासै मन पर्दैन होइन।
हजुर
अब पऱ्यो भने अब जानु पनि पर्छ, यस्तै हो भने चाहिँ। तर यतै रमाइलो छ नि दाइ, सकिँदैन के गर्नु चल्नु हेर्नु त।
हजुर, यता
यो चाहिँ हामी यति मात्रै छ हाम्रो यो गिरिराज, यो चाहिँ प्रायः घरमै खानु ओर्नु, यसो किन्नु परेन नि।
गिरिराज? हजुर, ए यसो आफूलाई चाहिँदाखेरि होइन?
आफूलाई चाहिँदा मात्रै, बिक्री प्रायः गरिँदैन।
ए आफैलाई प्रयोग हुन्छ यो।
हजुर अब
तर पनि अब यसो मासु खाउँ लाग्यो भने त कहीँ खोजिरहन कुद्न परेन नि त,
परेन दाइ, हामी लोकल पनि पाल्छौँ, यस्तो यो गिरिराज पनि प्रायः लगाइरहेको छौँ।
लगाइरहनुहुन्छ है।
हजुर एकैचोटि।
हजुर, यहाँ कति लाउनु भएको थियो अस्ति?
अस्ति त थियो हौ दाइ 40वटा जस्तो, तर मऱ्यो के भयो, अनि खायौँ थुप्रै खायौँ।
हजुर,
अहिले त होला 20-25वटा
अहिले 20-25वटा छँदैछ।
छ।
ए पुरै कम्पाउन्ड गर्नुभएको रहेछ नि त होइन, यो जस्तो खोर भएको यताको एरियालाई चाहिँ।
हो नि, सबै कम्पाउन्ड गरेको नि, कुकुरहरूले दुःख दिन्छ नि दाइ, नत्र त कुकुरहरू आउँछ।
हजुर, यो विभिन्न प्रकारका बोट बिरुवा रोप्नु भएको छ, आफै जानुहुन्छ यसो नर्सरीतिर खोज्नुलाई?
यो त नर्सरीबाटै लिएर आएको दाइ यिनीहरू सबै।
हजुर,
यो त कति भयो र हामीले रोपेको, 2 वर्ष पनि भएको छैन होला, हुन आँट्यो होला 2 वर्ष चाहिँ।
ए ए ए
यो राम्रो हुन्छ भनेर रोपेको दाइ, फल्यो भने पछि पैसा सार्छ नि।
हजुर, कस्तो हुने हो होइन?
आँप पनि छ है दाइ,
आँप पनि रहेछ, त्यही त हेर्नुहोस्, आँप, अम्बक, कोला होइन?
सबै अम्बक हजुर सबै कागती सबै छ रोप्नु चाहिँ।
हजुर,
प्रायः कोलाहरू त यस्तो त्यो के अरे किन्नै पर्दैन दाइ हामीले त।
यी छँदैछ, फलिजान्छ होइन?
प्रायः फल्छ घरमा हुन्छ, खाँदिनँ पनि दाइ त्यति किनेर।
हजुर हजुर, घरमै हुन्छ।
हजुर मकै
हजुर, तपाईँ कहाँ जन्मिनु भयो?
जन्मिनु त म त सुनसरी जन्मिएको दाइ,
सुनसरी कुन ठाउँ?
सुनसरी बरा क्षेत्र भन्छ अहिले चाहिँ, नडामा जन्मेको।
ए बरा क्षेत्र, ए नवाडामा। हजुर, ए
यता चाहिँ बिहे गरेर आयो झापामा।
यता आउनुभएको कति वर्ष भयो बिहा गरेर आउनुभएको?
6 पुरा पुगेर 7 लाग्यो नि दाइ।
ए ए यतापट्टि हामी तपाईँको सबभन्दा सुरुको तपाईँ लगानी गरेको ठाउँमा आइपुग्यौँ है।
यो सबभन्दा सुरुको यो इम्पोर्टेन्ट हो हाम्रो सबैभन्दा।
ऊ हजुर, ऊ त्यो पर चाहिँ के के छ यो परको घरमा?
ए बाख्राहरू छ दाइ।
बाख्राहरू छ, हामी त्यता पनि जाउँ न।
ए ल ल जाउँ दाइ।
यो जमिन चाहिँ तपाईँहरूको ठ्याक्कै कति छ यहाँ?
हाम्रो यहाँ सबैको गरेर बाबा बाजेहरूदेखिको
हजुर,
होला हौ दाइ कति 7.5 8 बिघा जस्तो होला।
8 बिघा जस्तो छ।
8 बिघा जस्तो छ।
अहिले सबै तपाईँले नै गरिरहनु भएको छ?
हजुर हाम्रो बङ्गुरको नाम एमके फार्म। एमके फार्मको फुल फर्म भनिदिउँ हजुरलाई।
एमके बङ्गुर फार्म। हजुर, अर्थ भन्नु।
एमके भनेको मोहन कुमार नाल्बो, बाबा ससुराको नाम।
हजुर, ए ए हजुर,
के भनेको कृष्ण कुमारी हो कि मैले राखिदिएको नाम।
ए
आयो हामी यहाँ सबै खेती गर्छौँ नि त यता।
यता यो यता परतिरको सबै तपाईँहरूको नि?
हजुर यता मकै खेतीहरू छ यता, अनि यता प्राय सबै।
हजुर, यो सबै तपाईँहरूकै हो है यो?
हजुर हजुर खेती गर्छौँ।
ए ए यो पनि तपाईँहरूकै घर,
बहिनी यो चाहिँ घरै हो दाइ, पहिलेको घर।
पहिलेको घर?
ठाउँमा यसै स्टोरहरू हो के दाइ, के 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 केहरू राख्छ नि स्टोरहरू।
अहिले चाहिँ हजुर।
खसीहरू त बाख्राहरू थुप्रै थियो दाइ, अस्ति बेमा निकै सक्यो, अहिले त त्यति धेरै छैन पो दाइ यहाँ त।
ए हजुर, अहिले कम भयो है।
कहाँ पो गयो अरू त? उता छ दाइ, पर अर्को खोरमा छ।
ए अर्को खोरमा।
हजुर अँ छ छ छ छ।
ए लोकल कुखुरा कोही माथि टिनमाथि, कोही यता। लोकल कति जति छ अहिले बहिनी?
लोकल त दाइ होला हौ 15-20वटा कतिवटा होला त्यस्तै, 15-20 बच्चा।
हाँस पनि यता देखिँदैछ।
हजुर हाँस पनि छ, अर्को हाँस पनि छ।
समग्रमा चाहिँ तपाईँले एकदम मिश्रित कृषि गरिरहनु भएको छ है?
हजुर एकदम हजुर। अब बाख्राहरू त खोइ हौ पर सुतिरहेछ खोरमा दाइ।
ए यता खोरमा, यो चाहिँ पुरानो घरमा।
हजुर यो पुरानो घर हो हाम्रो।
ए ल ल उता बसिरहेछ है।
यहाँ छ अस्ति बिहे थियो है, धेरैवटा बिहेमा सक्यो कि, हाम्रो देवरको बिहे थियो कान्छाको, त्यतिखेर थुप्रै थियो नि, 4-5वटै सक्यो दाइ, 5-6वटा बोका खसी।
ए बिहेमा। हजुर। फेरि यो अब तपाईँहरूको फेरि बिहे पनि अलि लामो हुन्छ है।
लामो हुन्छ दाइ बिहेमा त।
हजुर।
आयो।
समग्रमा नि बहिनी, जस्तो अब तपाईँ यसरी दुःख गरिरहनु भएको छ कृषिमा होइन, जस्तो अब तपाईँको अवस्थाले भन्दा पनि कृषिमै केही गर्नुपर्छ भनेर तपाईँको इच्छाले गरेको काम होइन, सरसर्ती हेर्दाखेरि जस्तो अहिले तपाईँको यो मिश्रित कृषि अथवा खेती होइन, यतिको दुःख गरियो भने कति जति चाहिँ समाउन सकिन्छ वार्षिक?
हजुर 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 इच्छाले नै हुँदैन। वार्षिक दाइ अब अहिले चाहिँ अलिकति राम्रो भएको छ होइन।
हजुर। बङ्गुर, लोकल कुखुरा अनि गाई बाख्रा होइन, अनि
गाई चाहिँ घरमै दुध खानुलाई मात्रै हो दाइ, तर पनि राम्रै दिन्छ, बेच्छौँ नि दुध पनि, तर धेरै होइन, 5 लिटर जस्तो लानुहुन्छ बिहान एक लटको, अनि बेलुकाको चाहिँ खान्छौँ प्रायः घरमा।
ए गाई चाहिँ, गाईको दुध चाहिँ हजुर ए त्यसरी लानुहुन्छ है। ए हजुर। ए अनि यो होइन यहाँ ठ्याक्कै लोकल पनि छ क्या हो यतातिर?
हजुर यो चाहिँ लोकल हो दाइ, यो लोकललाई चाहिँ राम्रो खोरमा राख्दा हुँदैन रहेछ कि,
पचेन।
पचेन। उता राखेको चारो नखाएर यस्तो मोटो थियो, घट्यो कि दाइ, 10 केजी जस्तै घट्यो होला।
ए त्यहाँ राखेको अनि यता ल्याइदिनु भयो यो।
फेरि यसलाई यही लिएर राखिदिएको। हजुर
अनि बुढापाकाले भन्छ नि त सुँगुरलाई स्वर्ग जान्छ भन्दा नर्क खान पाइन्छ भन्छ।
हो त्यही भयो दाइ, कस्तो यहाँ लगाएको हो है, लगाउँदा मानेन कि, घटिदियो, चारो नखाने भयो, अनि फेरि यता ल्याएर हजुर यता राखेँ।
हजुर, त्यतै पुर्याइदिनु भयो। अब यसरी काम गर्दा नि बहिनी, मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको कुरा अब
हजुर हजुर भन्नुहोस् न।
सरदर वर्षमा
हजुर
कति जति चाहिँ आम्दानी गर्न सकिन्छ त यति दुःख गर्दा?
अब दाइ हामीले दुःख गरे अनुसारले है अलिकति अब व्यापारीहरूले पनि धेरै नाफा नखाइदिने हो भने चाहिँ राम्रै हुन्थ्यो दाइ।
हजुर।
बस्यो पो दाइ बस्यो।
होइन म बस्छु, हुन्छ।
अनि तर अब भने जस्तो मार्केट जाँदैन है, अब भने जस्तो बिक्री पनि हुँदैन, ठिकै हुन्छ दाइ, त्यस्तो धेरै फाइदा पनि होइन, तर अब मान्छेले रोजगारी पाइरहेछ है।
हजुर।
अब यहाँनिर लगानी गर्छौँ हामी, यो उत्पादन कति धेरै उत्पादन गर्छौँ, उत्पादन गर्दाखेरि खेतालाहरू प्रायः निम्मै हुन्छ हाम्रो घरमा।
हजुर।
अहिले पनि अब नभएको पनि महिनामा कति मान्छेहरूले पाउँछ कि त्यो जागिर चाहिँ पाउँछ नि त, त्यो हिसाबले। अनि अब यहाँ पनि त अब मैले स्यालेरीमा राखेको छु मान्छेलाई सबै।
कतिजना राख्नु भएको छ यहाँ?
यहाँ त हामीले एउटा फ्यामिली नै राखेको छ, जस फ्यामिलीले नै हेर्छ भन्नु, अघि बहिनीले हेर्छ, 17,000 त्यस्तो दिएको छ स्यालेरी चाहिँ।
हजुर। जे होस्, आफू पनि अब आफूलाई पनि रोजगारी भयो, अरूलाई पनि।
हजुर धेरै त फाइदा हुन्न, ठिकै हुन्छ।
हजुर
अब यसपालिको चाहिँ हिसाबै गरेको छैन बाबा, हामी बसेर सधैँ एक एक वर्षमा हिसाब गरिन्छ कि लगानी पनि महिनाको 1.50 जस्तो हुन्छ नि दाइ।
हजुर। महिनाको 1.50 चाहिँ हुन्छ है।
दाना खान्छ त्यतिको चाहिँ।
साँच्चै हामी तपाईँको दाना पनि देखाउन ल, हुन्छ त्यो देखाउन आज।
ए दाना होस् यता छ दाइ, ल पुगाल्नु।
दाना चाहिँ हामी कसरी मिसाउँछौँ, कति मिसाउनुपर्छ भन्ने कुराहरू नि त्यो पनि देखाउँ होइन।
हजुर दाना चाहिँ अब हामी एकैचोटि झार्छौँ, अब अलिक पछि झार्ने बेला भएको छ त यो एकैचोटि हामी 45 बोरा 50 बोरा है 60 बोरा ठ्याक्क उनीहरूको एक्सपायरी डेट चाहिँ 45 दिनको हुन्छ होइन।
ए हजुर, त्यसरी ल्याउनुहुन्छ है।
अनि ठ्याक्क हामी मगाउँछौँ, उता फ्याक्ट्रीबाटै मगाउँछौँ। पहिला चाहिँ यता स्टोरबाट मगाउँथ्यौँ कि अलिक घाटा हुँदो रहेछ हौ, 200 300
ए फ्याक्ट्रीबाटै मगाउ। ए अलिक घाटा हुँदो रहेछ। कति फरक पर्दो रहेछ फ्याक्ट्री र स्टोरमा
300 400 नै फरक नि दाइ बोरामा।
एक बोरामा?
हामी पहिला त हामीलाई घाटा भयो नि दाइ, अहिले चाहिँ ठ्याक्क फ्याक्ट्रीबाट आफैले डेलिभर गर्छ होइन। पहिला 2750 यस्तो भन्थ्यो एउटा बोराको, अहिले 2400 2500 हुन्छ।
तर फेरि ट्रान्सपोर्टेसन चाहिँ फ्री हुन्छ कि, नत्र त उता त अब 1500 त भाडै चाहियो कि एक्स्ट्रा।
भनेपछि निकै सस्तो भयो। यो उहाँहरूकै हो। ए, त्यो हुँदाखेरि केही भए नि बचत भयो नि त होइन, आफू बचियो।
धेरै बचत भयो नि दाइ, एउटा एक लटमा झन् 5-6 हजारै बचत भयो, अलिक बढी नै पो भयो होला जस्तो लाग्छ।
हजुर।
दाना।
यो जस्तो तपाईँले नि आज हामी चाहिँ एउटा कसरी देखाइदिउँ भने ठ्याक्कै मिश्रण गर्दाखेरि होइन, जस्तो तपाईँ त अब लोकल चारो पनि प्रयोग गर्नुहुन्छ नि त, जस्तो आफ्नो घरायसी चारो के के कति हाल्ने भनेर जस्तो मात्रा 5वटाको मात्रा बनाउन हामी ल।
हजुर। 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 ल हामी पाँचवटा जस्तै सपोज पाँचवटा सुँगुरलाई दिनु छ भने कति 80% नै हाल्छौँ त दाना हामी।
हजुर। ए 80% हाल्नुपर्छ है।
एकदम कम मात्रामा चाहिँ मकै होइन, अनि धान कम मात्रामा, एकदम थोरै मात्रामा धान।
हजुर।
अनि
यो चाहिँ जस्तो आफै सिक्नुभयो?
दाइ युट्युब हेरेर सिकेको।
यो युट्युब हेरेर सिक्नुभयो है?
होइन, प्रायः बुझ्यो नि त, कति धेरै फार्महरूसँग पनि बुझियो ओऱ्यो होइन, त्यसरी हाल्यो।
हजुर
अनि अब यो हेर्नुहोस् है, यो पाँचवटाको लागि बनाउनु छ भने यो हालिदिने, एउटामा झन्डै 1 केजी हुन्छ दाइ ठ्याक्कै।
हजुर। ए हजुर
अनि 3 चोटि हाल्यो है,
हजुर।
3 चोटि पाँचवटाको लागि बनाउनु छ भने चाहिँ 3 आधी यो हाल्यो है दाइ।
ए यति हालियो।
हजुर। अनि मकै, घरमै फलेको मकै, यो चाहिँ कति 1 हालिदियो दाइ।
हजुर हजुर।
भनेपछि के अरे अब अलिकति थोरै मात्रामा मात्रै।
भनेपछि 3-1 हुँदैछ अहिले होइन, 3.5 1।
हजुर, 3.5 1, अब अलिकति आधी मात्रै हालिदियो कि यो मकै, ए के अरे हजुर धान नै, यो धान, धानकै ढुटो, धान पिसेको दाइ।
त्यो यसमा चाहिँ धान नै छ, धानको ढुटो अथवा धानै पिस्नु भएको पुरै?
धान पिसेर मकै, यो मकै घरकै फलेको है, फेरि धान उत्पादन घरकै हो सबै दाइ।
ए ए ए ए ए यो सबै घरकै। यसरी जस्तो तपाईँको यसरी चाहिँ गरियो भने चाहिँ तपाईँको कृषक अलिकति केही मात्रामा
हजुर हजुर। हामीलाई अलिकति अब दानै मात्रै खुवायो भने त दाइ झन्डै 2.5 लाखको खान्छ होला महिनामा है।
महिनामा। ए
त्यसो गर्दाखेरि चाहिँ अलिक ढिलो हुन्छ, तर लगानी पनि कम हुन्छ भनौँ न।
कम हुन्छ है।
अनि आयोडिन हाल्नु पऱ्यो दाइ फेरि, थोरै आयोडिन लगाइदिने, हामी चाहिँ हालिदिन्छौँ यहाँनिर।
त्यसमा आयोडिन हाल्नुहुन्छ? ए हजुर।
अब सुँगुर अलिकति रसिलो हुनु पऱ्यो नि त खाँदाखेरि होइन।
ए नुन खाएको अलि रसिलो हुन्छ है।
हजुर।
ए
अनि यसरी यसलाई मिक्स गर्नुपर्छ एकदम। कहिलेकाहीँ चाहिँ भिटामिनहरू है, मिनरलहरू पनि दिनुपर्छ दाइ, क्याल्सियमहरू होइन।
हजुर।
अब अस्ति भर्खर दिएको, त्यो भएर अहिले चाहिँ दिनु पर्दैन अब।
हजुर हजुर। जस्तो भिटामिन र मिनरल्स चाहिँ कस्तो त्यो उनीहरूको अवस्था हेरेर दिनुहुन्छ कि अथवा समय?
होइन दाइ, 3-3 महिनामा सक्दा त दिइराख्ने हो नि दाइ, त्यो त महिना महिना दिनमा, 2-2 महिनामा, हाम्रो चाहिँ 3-3 महिनामा दिन्छ।
हजुर। ए त्यसरी दिनुहुन्छ है।
हजुर, उहाँहरूलाई सोधेर उतै उयोमै सोधेरै दिन्छ, कति दिने हो यतिवटालाई भनेर सोधेर त्यो हिसाबले मिनरल अनि क्याल्सियमहरू दिने, यसरी मिक्स गर्ने।
ए ए हजुर हजुर
अनि प्रत्येक सुँगुरलाई यो यसको एक एक ठ्याक्कै यसो गरेर एक एक मासुलाई अनि माउलाई यसरी दिने।
हजुर। ए हजुर। यो मासुकोलाई माउलाई यसरी?
अब सानो सुँगुरहरू छ नि दाइ, सानो सुँगुरहरूलाई चाहिँ 4 महिना 5 महिना, प्रायः 4 महिनासम्म चाहिँ हामी दानै मात्रै दिन्छौँ। फेरि यसरी मिक्स गर्नु हुँदैन उनीहरूको लागि चाहिँ, यो चाहिँ ठुलोहरूलाई मात्रै यसरी मिक्स गरेर अनि एउटाको दरले टक्क पुग्यो दाइ, बिहान एक ट्वाक, बेलुका एक ट्वाक।
ए सानोलाई चाहिँ? ए ए ए हजुर। ठुलोलाई हजुर। एक ट्वाक भए पुग्छ, एक मग भयो भने? भनेपछि अनुभवले चाहिँ कृषिमा पनि अनुभव लिँदै लिँदै अगाडि बढिरहनु भएको छ है।
हजुर हजुर, बढिरहेको छ दाइ अगाडि नै।
अब कहिलेसम्म गरिएला यो?
हजुर। खै दाइ अब थाहा नै छैन, अब कहिलेसम्म सकिन्छ तहिलेसम्म होला दाइ।
कहिलेसम्म गरिन्छ भन्ने कुरा गर्न पर्यो होइन?
हजुर पऱ्यो नि, बाबा हुनुहुन्छ खासमा मेरो होइन, बाबा चाहिँ बाबाले प्रायः गर्नुहुन्छ यताउता रेखदेख हुन्छ नि अलिअलि यस्तो, अनि म पनि साइड सपोर्टर, हामी दुईजना नै अलिकति
हजुर हजुर हजुर। लाग्नु भएको छ कृषिमा।
उत्पादन गर्दा प्रायः म हुन्छु, बाबा चाहिँ यसो हेर्ने ओर्ने।
हजुर। होइन त्यो जस्तो अब उहाँ चाहिँ उमेर अनुसारले गाइडलाइन्स दिने, तपाईँ खट्ने होइन?
हजुर, यसो गरौँ उसो गरौँ भन्ने। हजुर हजुर
होइन तपाईँको बडो मजा, यी लोकल कुखुरा चाहिँ आँगनभरि छन् होइन?
छ दाइ।
जस तपाईँको व्यवसाय एकदम ठिक लाग्यो बहिनी।
हजुर है,
हजुर एकदम ठिक लाग्यो। अब तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई आगामी दिनको पनि शुभकामना है।
हजुर हुन्छ दाइ।
अब जस्तो यो घाँसहरू छ नि, यो चाहिँ गाईलाई तलतिरको?
हजुर दाइ, गाईलाई दाइ दुना गाई छ है, बाख्रालाई गाईलाई हामी
हजुर। सुँगुरलाई चाहिँ घाँस खुवाउनुहुन्न?
सुँगुरलाई कहिलेकाहीँ खुवाउँदा हुन्छ दाइ।
कहिलेकाहीँ खुवाउनुहुन्छ है?
खुवाउँछौँ।
दिउँसो यसो अलिअलि लगाइदिने। तर यो यस्तो फेरि गाई यसो सुँगुरहरूलाई चाहिँ यस्तो झारहरू दियो भने चाहिँ अघाउँछ कि तिनीहरूले, त्यही भएर चाहिँ नदिँदा राम्रो।
हजुर। ए अघाउँछ? हजुर।
उनीहरूलाई प्रोटिनहरू खानेकुराहरू पुग्दैन नि त।
ए नदिँदा राम्रो है। हजुर।
अनि कहिलेकाहीँ अलिअलि दिँदा त हुन्छ।
कहिले काहीँ त नि यसो काम गर्दै गयो है, यहाँ के काम गरिरहेको हुन्छ, च्यार पानी आउँछ, हिलो हुन्छ, दिक्क लाग्छ लाग्दैन?
हजुर।
व्यवसाय पनि कहिलेकाहीँ सोचे जस्तो नाफा पनि नहुन सक्छ नि त।
हुन्छ नि दाइ, दिक्क हुन्छ नि घरिघरि त, वाक्कै पनि लाग्छ नि। लागेर हुँदैन दाइ, गर्नै पऱ्यो।
गर्नै पर्यो है।
गर्नै पऱ्यो। अब डुब्यो कि यस्तो व्यवसायमा, डुबिएपछि चाहिँ अलिकति हुँदैन त्यस्तो।
अब चाहिँ यसलाई छोडियो भने त फेरि सर्लक्कै डुबिन्छ होला नि त।
अब यो त छोड्नै मिल्दैन दाइ, लगानी थुप्रै भइसक्यो। अब यस्तो छ, हामी यो लगानी लगाएको, यो ठुलो लगानी लगाएको चाहिँ 3 वर्ष पनि भएको छैन कि।
हजुर।
अब यो सामान्य गर्दा त ठिकै भयो है, अलिक ठुलो गर्दा त अब फाइदा त अब पो हुँदैछ त, अब पो फाइदा खाँदैछ त।
साउ लगानीको साउ चाहिँ निस्कियो, निकाल्यो?
अहिले चाहिँ यस्तो हुँदैछ कि दाइ, कस्तो छ भने व्यवसायमा चाहिँ हाम्रो चाहिँ अब 3-3 महिनामा रेडी हुने सुँगुरहरू जति छन् नि सबै बेच्यो भने फाइदा एकैचोटि निस्किन्छ कि दाइ।
हजुर। हजुर।
तर त्यसरी बेचिँदैन नि त हामी है।
अलिअलि अलिअलि गर्दै होइन?
उत्पादन गर्दै गऱ्यो, कुनैलाई के अरे ठुलो बनाउँदैछौँ, लेभल लेभलको छ नि त, अब तिनीहरूले खाँदै गरिरहेछ है।
हजुर।
तर ओभरअल अब अस्तिको वर्षको हिसाबमा चाहिँ हामीले फाइदा चाहिँ दाइ अलिअलि चाहिँ जस हामीले हिसाब गर्दा चाहिँ 5 लाख 6 लाख यसो आउँदो रहेछ फाइदा चाहिँ।
त्यति चाहिँ निस्किँदो रहेछ।
तर त्यति चाहिँ त्यो ठुलो फार्म थिएन त्यतिखेर, एक वर्षको गर्दाखेरि चाहिँ।
हजुर। यतिबाटै जस्तो यहीबाट भनेपछि अब पक्कै पनि अब त ठुलो फार्म छ, अझै व्यवसाय विस्तार भएको छ होइन,
हजुर। अब चाहिँ फाइदा हुन्छ कि, अब यो लगानी लागेको पैसा आउनु चाहिँ फाइदा हुनु चाहिँ अलिकति टाइम लाग्छ होइन, सबै आउनु चाहिँ।
अब चाहिँ फाइदा हो।
तर अब चाहिँ फाइदा हुन्छ त, अहिले चाहिँ होइन, अब चाहिँ हुन्छ। अहिलेसम्म चाहिँ त्यति साह्रो छैन, अब चाहिँ हुन्छ।
तपाईँले अनि यो जस्तो अब व्यावसायिक ट्रेनिङहरू होइन, यो सुँगुर पालनको ट्रेनिङहरू पनि जानुभयो कतै कि छैन?
छैन दाइ, जाने चाहिँ रहर छ कि टाइम अलिक मिलाएको छैन।
अहिले टाइम मिलाएको छैन है।
सानो नानी छ नि त अहिले,
ए कति वर्षको छ नानी?
नानी 2.5 वर्ष 3 वर्ष पुग्न आँट्यो दाइ।
ए अहिले अलिकति समय भइरहेको छैन, निस्किने समय भएन।
छैन, अब मन चाहिँ छ है ट्रेनिङ अलिअलि अब लिनु पर्ला भनेर, तर अहिले लिएको छुइनँ दाइ मैले।
हजुर। लिनु भएको छैन है। अनि अब यसरी काम गर्नु हुँदैछ होइन, जस्तो अब अहिले त सबैजनाले एउटा सुनेको चर्चित नारा टोल टोलमा सिंहदरबार, घर घरमा सिंहदरबार भन्ने कुराहरू, अनि कृषि सम्बन्धी चाहिँ धेरै कृषकहरूलाई सहुलियत दिएका कुराहरू र जस्तो आगामी आउने बजेटहरू भनेर धेरै सुन्नुहुन्छ तपाईँ पनि।
हजुर हजुर
तपाईँहरू अब यति कृषि गरिरहनु भएको छ होइन, तपाईँहरूसँग चाहिँ स्थानीय निकाय अथवा त्यस्तो कुनै कार्यक्रम आइपुगेको छ कि छैन?
हजुर। खै दाइ, एकचोटि 2 वर्ष अगाडि अनुदान के भन्नुभयो होला है, त्यस्तो त्यो पर नगरपालिकाले चाहिँ दिनुभएको थियो हौ दाना अलिकति 5 बोरा कि 6 बोरा कति आइपुगेको थियो।
हजुर। हजुर। ए
छैन दाइ, त्यस्तो केही छैन।
ए 5 बोरा कि 6 बोरा दाना आयो?
त्यति आएको थियो एकचोटि होइन।
हजुर।
छैन नि दाइ हामीलाई त्यस्तो साह्रो। अब अरू अरूमा चाहिँ यस्तो यस्तो मोटरहरू हाम्रो यो प्रत्येक डेढ डेढ बिघामा मोटरहरू जस्तो ठुलो खालको मोटर है, त्यस्तो चाहिँ अलिअलि अब दिनुभएको छ मोटरहरू चाहिँ एउटा दुइटा।
खेतीको लागि चाहिँ।
खेतीको लागि त्यो चाहिँ सिँचाइबाट आएको छ त्यो चाहिँ होइन, सिँचाइको हो, फेरि त्यो भिन्दै पऱ्यो होला नि त दाइ, कि के हो।
हजुर। ए हजुर।
अनि खोइ अनुदान चाहिँ दाइ अहिलेसम्म छैन, छैन दाइ, अहिले चाहिँ छैन।
पशुपालनमा चाहिँ छैन।
अब हेरौँ बा, अब पाउने हो कि नयाँ,
आशा गरौँ,
आशा गरौँ दाइ।
अब चाहिँ आशा लागेको छ होइन।
नयाँले के गर्ला कि दाइ, मरिन्छ नि त यत्रो धेरै उ गर्नुपर्छ दाइ।
हजुर।
अनि यत्रो उयो छ है, कहिले त तपाईँको यो धान भन्नुहुन्छ नि, अस्तिको वर्ष हामीले धान लगानी लाग्छ धन्नै 1-1.5 लाखको है एक उयोमा, सबै ढलेको त खै केही भएन त, सरकारद्वारा के भयो त, सबै भुइँमा दाइ।
हजुर। केही भएन।
सधैँ हामी ढाँटेको होइन, पोहोर परार हामीले यति खेतीमा 5 लाख कतिको धान बेच्यौँ होला है। तर अस्ति यही वर्ष भनौँ न धानको सबै भुइँमा नि दाइ उम्रेर के धानै थिएन नि हौ दाइ, सबै भुइँभरि।
सबै खेर गयो।
अब के गर्नु, कृषक त पीडित, पीडामा प्राकृतिकले दिइहाल्यो त।
कृषक जहिले पीडामा, जहिले आफूले जति सक्छ आफै सक्छ, नत्र कुनै पनि निकायबाट अहिलेसम्म कृषकलाई केही पनि छैन है।
हजुर। छैन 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 दाइ, अब चाहिँ गर्नुहुन्छ होला नि, आश राखौँ, आश राखौँ दाइ।
आशा गरौँ, आशा गरौँ होइन।
अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ है।
हस् त।
जस्तो अब कसैलाई तपाईँकोबाट होइन, जस्तै तयारी हुँदै गरेको मासुको सुँगुरहरू, बङ्गुरहरू अनि त्यो पर खोरमा भएको अघि देखाएको हामीले त्यो तयारी भएको सुँगुरहरू मासुहरू चाहियो भने तपाईँलाई एउटा सम्पर्क गर्ने माध्यम पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। सम्पर्क गर्दाखेरि मेरो नम्बर पनि छ है, अनि मेरो पनि युट्युब च्यानल छ नि दाइ,
हजुर। ए हो, के छ नाम?
एमके फार्म छ।
ए कति छ सब्सक्राइबर?
छैन दाइ, 100 200 होला, ए 150 होला हौ, धेरै छैन।
150? 150 त बनाउनु भएछ त।
बनाएको हो त्यो, मोबाइल थिचिदिएर।
अहिले म तपाईँको फार्मको पनि, तपाईँको युट्युबको नि म थोरै यो गरिदिन्छु ल।
ए हस् हस्, त्यो एमके फार्म भनेर सर्च गर्दाखेरि कतिवटा आउँछ कि फेरि चिनिँदैन रहेछ, त्यो सब्सक्राइब नभएर होला नि, सब्सक्राइबर थोरै छ।
हजुर। ए चिनिएन है, सब्सक्राइबर नभएर हो। ए हुन्छ, तपाईँको सम्पर्क नम्बर चाहिँ तपाईँलाई केमा, तपाईँलाई चाहिँ वाट्सएप नम्बर छ कि अथवा मोबाइल नम्बर कसरी सम्पर्क गर्ने?
छ दाइ। त्यसैमा छ, वाट्सएप पनि छ त्यसमा, कन्ट्याक्ट नम्बर पनि त्यही।
ए त्यही छ है।
फार्म हजुर त्यही छ, बोर्डमै छ।
हुन्छ, त्यो पनि हामी गरौँला होइन।
हस् हुन्छ दाइ।
अनि के छ अब युवा युवती, अहिलेको युवा युवती त एकदमै अब विदेशतिर जाने चाहिँ तर्खरमा हुनुहुन्छ होइन, धेरैजना।
जाँगरै छैन दाइ।
तपाईँ यता कृषिमै रमाइरहनु भएको छ, के छ, के भन्न चाहनुहुन्छ आफ्नै उमेरको साथीभाइ अथवा आफूभन्दा सिनियर जुनियरलाई केही भन्ने विचार छ, केही भन्न लागेको छ?
अब गर्दा त हुन्छ होइन, यहीँ पनि गर्दा हुन्छ, तर अब मान्छे अलिक उता गर्दा उता पनि गर्नै पर्ने हो है, यता पनि गर्नै पर्ने हो, यता गर्दा पनि फल्छ। जस्तै म चाहिँ कस्तो भयो भने दाइ, कृषिमा डुबेँ कि। अब जस्तै पहिला पहिला कृषि नगरेको हाम्रो यहाँ बाउबाजेहरूले गर्दै आएको कृषि है, उत्पादन गर्दै आउनु भएको।
हजुर हजुर।
अहिले चाहिँ म यहाँ यसो डुबेँ कि जग्गा खाली किन राखेको होला है, त्यहाँनिर त फल्थ्यो नि त। म कति भन्छु क्या, यहाँ फलाउ न, यस्तो फल्छ, म अलिकति लगानी लगाऊ, मोटर जोड है, मोटर राख, अनि मकै एक बिघामा नभएको पनि 100 मन त फल्छ मकै।
हाराहारी 100 मन मकै फल्यो भने कति नाफा हुन्छ?
दुःख चाहिँ गर्नु पर्यो हो।
कतिको फल्यो?
धेरै नै त 100 मन भनेको त अब अहिले त केजीको हिसाबले नै 1300 1250 सुरुमै त्यो चिसो चिसो हुँदै जान्छ एउटा मन।
1250 रुपियाँ मन। ए भनेपछि राम्रो रहेछ नि।
अनि राम्रो अलिक पछि त 1400 1500 नै हुन्छ नि राख्यो भने त। तर अब अहिले मान्छेहरू प्रायः विदेश जाने, अलिक फेसिलिटी सुविधा खोज्ने भयो नि त, सुखको। यो त दुःखै छ नि त, दुःख त घाम पानी हुँदैन अनि, तर काम गर्दाखेरि घाम चाहिँ हुँदैन है, अहिले घाम भइरहेछ हामीलाई।
हजुर। काम गर्दा यो वास्ता हुँदैन,
वास्ता हुँदैन त, धान रोप्नु पर्दा अहिले कहाँ घाम हुन्छ त, घाम हुँदैन, आनन्द सकौँ भन्ने हुन्छ त।
आनन्द आउँछ होइन?
हाम्रो त यहाँ त भन्छ त, यो हाम्रो यो एरियालाई चाहिँ के भन्छ अरूले, कोरिया अरे, मिनी कोरिया भन्छ नि।
हजुर। यो एरियालाई होइन, यसो हेर्दाखेरि पनि त्यस्तै लाग्यो नि त मलाई पनि।
काम प्रायः अटुट हो यहाँ प्रायः त्यस्तै होला हौ, एक सिजनमा एक दुई महिना मात्रै फ्री हुन्छ दाइ। अब यो मकै नि अब घाम मजाले लाग्नु छिट्टो पाक्छ है, अनि मकैको त्यो सिजनमा त काम त ननस्टप, मकैले घरै भरिन्छ यो सबै, एकचोटि भिजिट गर्नु होला, भरिन्छ मकैले पुरै।
हजुर हजुर। यो सबै भरिएको हुन्छ है। जे होस्, सबैले मिलेर काम गरौँ, आफ्नो आफ्नो क्षेत्रबाट गरौँ।
गरौँ, काम चाहिँ गर्नुपर्छ, गरौँ, आफ्नो जग्गाहरू खाली नराखौँ होइन, गरौँ।
हजुर, जति सकिन्छ त्यति गरौँ।
आफूले आफ्नो जग्गा दुई कट्ठै भयो भने पनि मजाले धान फलाउनु सक्यो भने पुग्छ कि खानु, सानो परिवारलाई पुग्छ। तर अब मान्छेले गर्दैन, अल्छी गर्छ, त्यसलाई पानी पुऱ्याउनु सक्नु पऱ्यो है, पानी नै अब खर्च चाहिँ लगानी चाहिँ गर्नुपर्छ नि, पछि चाहिँ सुविधा सबै हुन्छ, उत्पादन हुन्छ, सकिन्छ नि त गर्दा त।
होइन, गर्छु भनेपछि चाहिँ सकिन्छ पनि होला नि त होइन?
फलाएर बेच्दा, फलाएर बेचेर त्यो चिजहरू पनि त पछि निकालिन्छ नि त होइन, जस्तो लगानी लगाएको पैसाहरू होइन।
जस्तो अब मैले चाहिँ तपाईँलाई एकदम तपाईँसँग कुरा गर्न किन पनि मन लागेको भने नि, अब तपाईँको श्रीमान अहिले युकेमा, युके सबैले जान खोजेको, इच्छा गरेको, मन गरेको ठाउँ, तपाईँको श्रीमान त्यहीँ हुनुहुन्छ।
हजुर। देश हजुर, यो हजुर उतै हुन्छ,
जे होस्, धेर थोर जे भए पनि राम्रै कमाइ छ होइन, जीवन धान्न पुग्छ।
राम्रै छ दाइ, ठिकै छ। फ्यामिली पुग्छ दाइ, के पढाउनु।
अब तपाईँ यहाँ मजाले खटिरहनु भएको छ भनेपछि श्रीमानको अथवा चाहिँ नि अरू परिवारको मात्रै आश नगरौँ, आफू पनि केही काम गरौँ, आफू पनि आम्दानी बढाउँ, श्रीमानलाई हात बढाउँ भन्ने कुरा है।
हो गरौँ। अब जस्तै जग्गाहरू खाली नराखौँ, अलिअलि अब सक्यो भने घरमै अब आफै आफ्नो लागि पुग्ने उत्पादन गरौँ। दुई खुट्टी जग्गा छ भने मकै फलाउँ होइन, जस्तै यहाँ मकै फलाइरहेको छ, दुई खुट्टीले त एउटा लोकल सुँगुर, दुईवटा लोकल सुँगुर एक वर्ष पुग्छ कि खानु, किन किन्ने है।
अनि
तर अब गर्दैनन् मान्छेले है।
गर्नु पर्यो।
सानो मोटर राखेर पनि पानी कुदाएर पनि गर्नु पऱ्यो क्या गर्नु चाहिँ।
अनि अब यहाँ नेपालमा काम नगर्ने अनि रोजगार छैन भन्ने गनगन मात्रै गर्ने।
रोजगार छैन भन्ने। हो, कति खेती नै गर्नु मान्दैन त यतातिर त अहिले त मान्छे त पुरै।
यो एरियामा त तपाईँहरूलाई हेरेर पनि यसो अलिकति त होइन, थोरै त मान्छेले अलिक सोच्नुपर्ने हो नि त। तपाईँहरूको काम जस्तो तपाईँको काम होइन, कसैलाई चाहिँ यो फार्म कहाँ छ अथवा यो यस्तो पेसा कहाँ छ, व्यवसाय कहाँ छ, यो खेती कहाँ छ भन्दा त बाटैमा रहेछ।
हजुर,
फेरि तपाईँहरूको बोर्ड पनि बाटैमा छ, आउँदा पनि देखिन्छ होइन।
बाटोमै छ दाइ। हजुर,
जस म पनि सबैलाई आग्रह गर्छु तपाईँको विचार, तपाईँको कामलाई हेरेर अरूलाई पनि काम गर्ने जाँगर चलोस्, हौसला होस् है।
हस् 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 हस्, तपाईँलाई पनि धन्यवाद दाइ।
समय दिनुभयो, धेरै धन्यवाद है।